बाइबलले पुरै विश्व ब्रह्माण्ड नियन्त्रण गर्दछ। यो बाइबलले बोलेको कुरा हो, परमेश्वरको जीवित वचनले बोलेको कुरा हो। र परमेश्वरले भन्नुहुन्छ, यो ब्रह्माण्ड तिमीहरूको एक दिन फुटबल ग्राउन्ड हुनेछ, यानि कि तिमीहरूको प्ले ग्राउन्ड हुनेछ, हाम्रो खेल मैदान हुनेछ। परमेश्वरले दिनुभएको अधिकार हो यो। परमेश्वरले भन्नुहुन्छ, "Blessed are the meek who shall inherit the heaven and universe and beyond. Blessed are the persecuted who will domain the heaven." Persecutions, जो सतावटमा परेको छ, जो चाहिँ नम्र छ, दीन छ, ती व्यक्तिहरूले ब्रह्माण्डलाई चाहिँ राज्य गर्नेछ। परमेश्वरले त्यही भन्नुभएको छ। Blessed are the poor, blessed are the meek, they shall inherit the earth and universe. परमेश्वरले दिनुभएको शक्तिशाली वचन हो। मत्तीको पुस्तक 5:3, 5, 10मा परमेश्वरले हामीलाई दिनुभएको अधिकार, who are persecuted, who are meek and who are poor, for them, yes, God will provide them the inheritance and possessing power and authorizations to them. परमेश्वरले दिनुभएको अधिकार, परमेश्वरले दिनुभएको जिम्मेवारी, परमेश्वरले हामीलाई प्रदान गर्नुभएको उहाँका सृष्टिहरू, उहाँका जनलाई अधिकार गर्न दिनुभएको कुराहरू साँच्चै नै एउटा शक्तिशाली कुरा हो। आज मैले यो 301औँ वचनको रूपमा मैले प्रस्तुत गरेको छु। आज 18th of February 2026मा मैले 301औँ वचन पुरा गर्ने मौका परमेश्वरले मलाई दिनुभयो। परमेश्वरलाई धेरै धन्यवाद। Blessed are the meek who will inherit the earth. Amen.